एक ठाउँदेखि माथि हो क्या, परदेखि। साथीहरू यहाँ पर सोध्नु गएको थियो, तर यहाँ मैले देखेँ क्या तिर यहाँनिर यसले चाहिँ यता माथि देखाएको छ है, यता देखाएको छ नि, सो यता देखाएको छ यो माथि। ल साथी, अब चाहिँ हामी के खेल्छौँ कि के हो? हेलो ब्युटिफुल पिपल, फेरि पनि welcome छ मेरो भिडियोमा। अनि आज चाहिँ मेरो साथीहरूसँग हामी चाहिँ स्विमिङ खेल्न जाँदैछौँ धरानदेखि केराबारी होइन, केराबारीसम्मको। केराबारीमा एउटा नेचुरल खालको एउटा स्विमिङ पुल बनाएको छ भनेर देखिरहेछ होइन। त्यति राम्रो ठाउँ त थाहा छैन, सोध्दै सोध्दै हामी जानेछौँ र के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। र यहाँ केटाहरू रेडी भइसकेको छ। अनि आज चाहिँ मैले राइड गरेको भिडियो चाहिँ बनाइदिन्छ है साथीहरूले। ल म अगाडि आइसकेँ, साथीहरू कहाँ रह्यो रह्यो हौ फेरि, हेत्तेरिका अलिकति अगाडि छिर्ने भएको, खै के भयो आउँदै पनि छैन। ऊ यहाँ हेरिरहेछु मिररमा है, पछाडिबाट आउनुपर्ने, आएको पनि छैन। केटाहरूलाई के भयो कि क्या हो। ल साथी हो, हामी बाटोमा जाँदैछ, भरे म फोन गर्नु पऱ्यो नि, भरे हामी भेट्नेछौँ। म चाहिँ यहाँबाट एक्लै एक्लै जाँदैछु। साथीहरू चाहिँ बाटो झुलेर पछाडि गयो, उता गयो कि, तर पछाडि आउँदै रहेछ यार। केराबारी जाँदैछ केराबारी, केटाहरू पछाडि आउँदैछ, देख्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला, पछाडि आउँदैछ केटाहरू। यहाँ राखेर कुदाउँछ, यहाँ राखेर घर क्या हो। ए बोल्दै पनि जानु पर्यो है।
केराबारी जाँदैछौँ आज हामी गर्न। मचिन्द्र सर हुनुहुन्छ उता चाहिँ, भोगिन्द्र सर, भोगिन्द्र सर र मचिन्द्र सरले एकदमै राइडिङ गरिराख्नु भएको छ। हेलो, अनि मचिन्द्र सर, तपाईँलाई आज स्विमिङ पुल जाँदा कस्तो अनुभव भइरहेछ?
एकदम जोसमा छु क्या म फेरि,
एकदमै रमाइलो।
एकदम रमाइलो जोसमा। माछालाई फेरि भन्यो, माछालाई
माछालाई च्यालेन्ज गर्ने होइन त आज?
पुरै पुरै।
ठिक छ, ठिक छ, माछालाई च्यालेन्ज। आज माछालाई फेल खुवाउनुपर्छ है।
कता हो र, कता हो र?
कता मलाई थाहा
यहाँदेखि माथि जस्तो लाग्छ मलाई।
जाउँ न, त्यतै हो भने त अनि।
म त्यहाँ सोधौँ भनेको पढिहाल्नु ठाउँ
यता माथि हो। अनुभव कस्तो भइरहेछ? एकदम।
यहाँदेखि माथि हो क्या। फाइनली हामीले पत्ता लगायौँ जाने बाटो।
फाइनली हामीले पत्ता लगाइसकेका छौँ। ओके,
फाइनली पत्ता लगायौँ।
फाइनली हामीले स्विमिङ पुल जाने बाटो पत्ता लगाइसक्यौँ।
अघि काटेर गरेको। दामी ठाउँ छ, दामी ठाउँ छ यहाँ रोड। धरानबाट केराबारी चाहिँ जाँदैछौँ भने चाहिँ बबाल बाटो छ यहाँनिर राइड हान्नको लागि चाहिँ। जो रोड हान्ने इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला, यो रोड बबाल छ। मेरो आँखामा आँसु आयो हावाले हानेर। ल गाइस, लगभग अब फाइनली हामी पुगेर मात्र भेट्छौँ ल। अब पुगेर मात्र देखाउँछ, पुगेर मात्र।
र साथी हो, यहाँ पुगेर चाहिँ हामी कन्फ्युज भयौँ कि किन भन्दाखेरि त्यो चोकदेखि सिधै माथि जानु भएन, तर यहाँनिर चाहिँ यता पनि गएको छ यता पनि गएको छ क्या। अब यता बाटो कि यता बाटो भनेर सोच्दै सोच्दै साथीहरू यहाँ पर सोध्नु गएको थियो, तर यहाँ मैले देखेँ क्या तिर यहाँनिर यसले चाहिँ यता माथि देखाएको छ है, यता देखाएको छ नि। सो यता देखाएको छ यो माथि भनेपछि अब हामी पुग्ने रहेछौँ। अब हामी पुगेछौँ होइन। यता कहाँ हो? यहाँ माथि छ, यहाँ माथि। साथीहरू उता पर सोध्दैछ, हेर्नु न, खोइ कहाँ देखिँदैन रहेछ। उफ, त्यहाँ सोध्दैछ त्यहाँनिर है। अरे उतै बोलायो त फेरि मलाई। ल ल गाइस, म पुगेर नै भेट्नेछु अब माथि नै। ल ल गाइस, हामी चाहिँ पुग्नु आँटेको छ होइन। त्यो के चोक पो भन्यो ला, मैले बिर्सेँ। खै के चोकदेखि त धेरै माथि आउनु, जुन चाहिँ धरान र केराबारीको रोडको त्यो मेन रोड छ नि, त्यहाँदेखि धेरै माथि आउनु पर्दो रहेछ साथी हो होइन। धेरै माथि आउनु पर्दो रहेछ, कति कन्फ्युज रोडहरू छ, सोध्दै सोध्दै आउनुपर्ने रहेछ, तर पुग्नु चाहिँ पुगिँदो रहेछ यहाँनिर। ल अहिले भन्छु के के भयो बाटोमा, कहाँ कहाँ कसरी आउनुपर्छ भन्ने कुराहरू हल्का। ल साथी हो, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ है स्विमिङ पुल। तल पनि एउटा छ रहेछ, हामीले देखेको चाहिँ तलको रहेछ, त्यहाँ चाहिँ पानी नै छैन भन्छ भन्दै थियो होइन। अनि यता माथि देखायो, यहाँ आएको त यहाँ रहेछ, पहाडको फेदमै रहेछ। यहाँदेखि माथि चाहिँ सिधै पहाड, उकालो चढ्नुपर्ने ठाउँ रहेछ यो। दामी छ तर शीतल खालको, हेर्नुहोस् ल। यहाँ एउटा घर रहेछ, मान्छेहरू खेलिरहेको जस्तो छ यहाँनिर। यही हो?
यही हो, यति छ।
ए ल बब्बा रहेछ त नि।
भ्लग हो,
हजुर हजुर, कहाँबाट आउनुभएको?
हेर्ने मान्छे
ए इटहरीबाट? ओहो, फर्स्ट टाइम होला है तपाईँहरू पनि।
फर्स्ट टाइम सोध्दै सोध्दै
कस्तो लाग्यो त? सोध्दै सोध्दै आउनुभयो कि?
सोध्दै सोध्दै नि हामी पनि भिडियो हेर्दै आएको
हामी पनि हामीले पनि भिडियोमा देखेको थियो, तर यति माथिसम्म लोकेसन चाहिँ देखेको थिएन क्या।
ए हो, तपाईँले देख्नु भएको?
खोइ उस्तै उस्तै छ, तलको नि यस्तै होला है, कस्तो छ? यस्तै थियो जस्तो लाग्यो, तर होइन यो केराको बोट थियो हौ वरिपरि यार, त्यो होइन यस्तै वरिपरि थियो क्या अरे। यहाँ तल एउटा कहाँ छ भन्थ्यो कि के हो। ल ठिक छ, यतिको लागि नै आएको रहेछ दुःख गरेर होइन। ल साथी हो, हामी चाहिँ पुगिसक्यौँ र हल्का यसो अपडेट पनि लिइसक्यौँ है स्विमिङको बारेमा। राम्रै रहेछ।
आराम गरिराखेको
अब यतिसम्म आएर नखेली जानु पनि कहाँ हो, नजाने पनि यसो डुबी चाहिँ हेर्नु पर्यो कि कस्तो रोशन सर?
हो एकदम।
सबभन्दा खतरा अब स्विमिङमा सबैभन्दा खतरा तिनजनामा मै जस्तो लाग्यो आज। खै तर लास्टमा निकाल्नु पर्छ र पो त।
नै हो नि यार, लास्टमा निकाल्नुपर्छ।
यो भाइहरू कलेजबाट आएको कि होटलबाट आएको? बाख्रा चराउने। अनि यो ठाउँ चाहिँ ठ्याक्कै लोकेसन चाहिँ होइन, हामीले भिडियोमा हेरिराखेको थियौँ, कन्फ्युज बनाएको थियो क्या, केराहरू पनि छ।
माथि केराहरू
कन्फ्युजको त्यो भिडियोहरूमा चाहिँ टक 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 भनेको थियो, सर्टमा बनाएको थियो। ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ भन्दाखेरि चाहिँ के भन्छ, केराबारीको ठुलो पुलको अलिक अर्तिर सानो एउटा चोक छ क्या, त्यो चोकदेखि चाहिँ सिधै उकालो लाग्नुपर्छ नछोडिकन भन्छ, तर धेरैवटा छुटेको रोड छ क्या, त्यहाँ सोध्नै पर्छ फर्स्ट टाइम यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ। हामी सोध्दै सोध्दै आएको, सोध्दै सोध्दै आउँदाखेरि पनि तर हामीले सोध्दै आउँदा नि यस्तो भएको थियो है, होइन कि के हो यिनीहरूले ढाँट्यो कि के हो यहाँको मान्छेहरूले भन्ने खालको भइरहेको थियो होइन।
हो ढाँट्यो कि
तर ऊ यहाँ पुगेर मात्र उहीँ भन्यो, अनि म चाहिँ आइयो त साँच्ची नै यहीँ रहेछ। ल ल साथी, अब चाहिँ हामी के खेल्छौँ कि के हो? जाउँ जाउँ जाउँ। केटाहरू जान्ने मान्छेहरू खतरा, ए नजान्नेहरू डुबिसके। म खतरा मान्छे जान्ने चाहिँ यहाँ डरले बसिरहेको छु क्या। आम्मो, अहिले चाहिँ हामी तिनजना मात्र छौँ है। हाम्रो इटहरीबाट धेरैजना भाइहरू, स्टुडेन्ट भाइहरू आइरहेको थियो अघि, फर्किसक्नुभयो। हाम्रो साथीले चाहिँ उल्टी उल्टी स्विमिङ हान्नु आँटेको छ।
हेलो गाइज, मलाई सुल्टीबाट होइन उल्टीबाट मात्रै खेल्नु आउँछ, त्यसैले तपाईँहरू हेर्न सक्नुहुन्छ। फेरि म खेल्दैछु।
ल खेल्नै भएको होइन, हल्का सिक्नु चाहिँ सिकेँ तर थाकेर हैरान भयो, पेट दुख्दो रहेछ क्या साथी, पेट दुख्दो रहेछ। जान्ने मान्छे यो बबाल खेल्दैछ है। म चाहिँ कहाँ माथि नै पो भनेको त, त्यहाँ हो र? ओ माथि नै। यहाँ मान्छेहरू बस्ने ठाउँ छ, त्यहाँ बन्दैछ। अनि यहाँ यति छ। ल साथी हो, हामी चाहिँ पौडी सौडी हानिसकियो। यी चाबी यहाँ छ। अरे अनि हामी चाहिँ अब लाग्नु आँटियो होइन। अनि कस्तो भयो त लास्ट रिभ्यू दिनु त रोशन सर?
एकदमै रमाइलो, चिसो पानीमा चट्ट खेल्नु पाउँदा एकदम आनन्द आयो।
रमाइलो भयो। अनि यहाँ आउनु फेरि पनि जरुरत छ कि छैन त हामी जस्तोलाई?
हामी जस्तोलाई जरुरत छ, मजा आउँछ, एकदमै रमाइलो हुन्छ।
मजा आउँछ। अनि हेर्दै हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ त
हेर्दै हेर्दै हुने दर्शक महानुभावलाई एकदमै तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला, एकदमै रमाइलो हुन्छ चिसो पानीमा।
यो भिडियो हेर्दै हुनेलाई चाहिँ? यस,
म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। मचिन सर कस्तो लाग्यो होइन? त्यही है, हेर्दै हुनेलाई चाहिँ आउनु पर्यो।
आउनु मन भाइ, आउनु।
म केही भन्दिनँ है। ल साथी हो, अनि अब फर्किँदा म भिडियो बनाउँदिनँ होला। अनि आजको यो मेरो भिडियोलाई म यहीँनिर नै म घोप्टाउन चाहन्छु। धेरै धेरै धन्यवाद। अनि के भन्छ, माया देखाइदिनु होला त भन्नु पऱ्यो होइन, के हो सर?
हो, एकदमै माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल ल इन्ड हानिदिउँ न ल सर। ओए यो त भन्नु बिर्सिएकै रहेछु नि मैले त। अनि
भिडियो गर्नेले चाहिँ लाइक चाहिँ पटक्कै नगर्नु।
तपाईँबाट नै यो समाप्त गरिदिनु केही दुई शब्द भनेर लास्टमा।
एकदमै भुपिन लिम्बूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल यति नै भन्न चाहन्छु, धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।